काभ्रे पलाञ्चोक जिल्लाको बनेपा नगरपालिका वडा नम्बर 9 मा जन्मिनु भएको जेन्दी बादे श्रेष्ठ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको आङ्गिक शिक्षालय पनौती प्राविधिक शिक्षालयको शिक्षालय प्रमुख हुनुहुन्छ। 2065 साल मङ्सिरमा नेपाल बहु प्राविधिक शिक्षालयबाट विभागीय प्रमुखको रूपमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा सेवा सुरुवात गरेको बादे 2078 साल कार्तिकदेखि पनौती प्राविधिक शिक्षालयको शिक्षालय प्रमुख जिम्मेवारी सम्हाल्दै आउनुभएको छ। दर्शकवृन्द, हामी शिक्षालय प्रमुख जेन्दी बादे श्रेष्ठसँग प्राविधिक शिक्षाको महत्त्व, पनौती प्राविधिक शिक्षालय नै किन रोज्ने, गाउँ गाउँमा प्राविधिक शिक्षाको आवश्यकता र चुनौती बारेमा विशेष कुराकानी गर्दैछौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस्, स्वागत गरौँ पनौती प्राविधिक शिक्षालयको शिक्षालय प्रमुख जेन्दी बादे श्रेष्ठलाई। सर नमस्कार, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अरविन्दजी।
यो पनौती प्राविधिक शिक्षालयको अवस्था, विद्यालयको अवस्था चाहिँ कस्तो छ र यहाँ कुन कुन विषय चाहिँ अध्ययन अध्यापन गराइन्छ सर?
पनौती प्राविधिक शिक्षालय 2055 सालमा सिटिभिटीको आङ्गिक शिक्षालयको रूपमा स्थापित शिक्षालय हो र 2055 सालदेखि नै यस शिक्षालयमा अटोमोबाइलका विभिन्न विषयहरू पढाइ हुँदै आएकोमा अहिले चाहिँ हाम्रो यो 2082 साल 82-83 सालको लागि भनेर pre diploma in automobile engineering 18 महिने र डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ 3 वर्षीय कार्यक्रमको लागि भर्ना खुलेको छ।
पनौती प्राविधिक शिक्षालय नै चाहिँ किन रोज्ने विद्यार्थीले, के छ र यहाँ?
अब अहिलेको समयको माग भनौँ या अब यो अहिलेको बजारको माग भनौँ, के छ त भन्नु भन्दा यो अहिले यो साधारण शिक्षा भन्दा पनि रोजगारीमा तुरुन्त जान पाइने उत्पादनशील र उत्पादनमुखी भनेको पढाइ भनेको अहिले प्राविधिक शिक्षा हो। यो सबैलाई जाहेर भएकै कुरा हो र त्यसमा पनि अझ यो अटोमोबाइल सेक्टर भनेको यस्तो खालको यस्तो यो छिट्टै ग्रुम गरिराखेको र यो ग्रो गरिराखेको इन्डस्ट्री हो कि यहाँ अहिले हामीले जुन सप्लाई गरिरहेछौँ नेपालमा अहिले जति पनि विद्यार्थीहरू हामीले सप्लाई गरिराखेका छौँ यो अटोमोबाइलको लागि त्यो पर्याप्त छैन। डिमान्ड धेरै र सप्लाई कम भएको कारणले गर्दा तुरुन्त रोजगारीमा जान सकिने अवस्था रहेकोले विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै राम्रो स्कोप यो अटोमोबाइलमा रहेको कुरा म सर्वप्रथम भन्न चाहन्छु। र अर्को कुरा के भन्नु भन्दा यो हाम्रो पनौती प्राविधिक शिक्षालय भनेको अटोमोबाइल सेक्टरकै लागि पहिल्यैदेखि एकदम स्पेसलाइज्ड भएको प्राविधिक शिक्षालय हो र यहाँ चाहिँ हामी विद्यार्थीहरूलाई ज्ञान मात्र होइन कि यो अटोमोबाइलसँग रिलेटेड सम्पूर्ण सिपहरू दिनको लागि हामी एकदमै अब्बल रहेको कुरा म यहाँ अवगत गराउन चाहन्छु। र त्यसका साथसाथै हाम्रा यहाँ भएका यो ल्याबहरू, इक्विपमेन्ट्सहरू सम्पूर्ण कुराहरू चाहिँ एकदम अपडेटेड र अत्याधुनिक भएको कारणले गर्दा विद्यार्थीहरूले बढीभन्दा बढी यहाँबाट सिप सिकेर जान सक्छन् र भएका ल्याबमा मात्र होइन कि यहाँ हामीले चाहिँ विद्यार्थीहरूलाई एकदम रियल इक्विपमेन्टहरू र रियल भेहिकलहरूमा पनि हामीले प्र्याक्टिकल गराउने गरेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ सिक्नको लागि एकदमै ठुलो प्लेटफर्म चाहिँ पनौती प्राविधिक शिक्षालयले दिन सक्छ जस्तो लाग्छ। त्यही भएर विद्यार्थीहरूको रोजाइ अटोमोबाइलको लागि पनौती प्राविधिक शिक्षालय नै हुनुपर्छ भन्ने मेरो धारणा छ।
यस विद्यालयको मुख्य मुख्य विशेषताहरू के के रहेका छन् होइन? विद्यार्थीले यही विद्यालय नै प्राविधिक शिक्षा नै किन रोज्ने होइन सर? र यहाँको समग्र अवस्था चाहिँ कस्तो छ त?
अब हाम्रो शिक्षालयको विशेषताहरूको कुरा गर्नुपर्दा अब तपाईँले देख्नु नै भएको छ, एकदमै सुन्दर रमणीय वातावरणमा अवस्थित रहेको छ शिक्षालय। हामीसँग भएको लाइब्रेरी एकदमै फुल्ली यो ई लाइब्रेरीमा हामीले कन्भर्ट गरिसकेका छौँ। त्यहाँ बसेर विद्यार्थीहरूले कम्प्युटरबाट पनि विभिन्न खालका अध्ययनहरू गर्न सक्छन्। त्यसै गरेर हामीसँग एकदमै वेल इक्विप्ड अटोमोबाइलको वर्कसप छ। एकदम हामी चाहिँ विद्यार्थीहरूलाई यहाँ ज्ञान र सिप मात्र नसिकाइकन हामी सफ्ट स्किल्सहरू पनि सिकाउँछौँ र करियर डेभलपमेन्टको लागि पनि हामीले एकदमै सपोर्ट गर्ने गरिरहेछौँ विद्यार्थीहरूलाई। त्योभन्दा पनि अझ विशेष हाम्रो पनौती प्राविधिक शिक्षालयको मुख्य विशेषता भनेको के हो जस्तो मलाई लाग्छ भन्दा यहाँका दक्ष र अनुभवी शिक्षक प्रशिक्षकहरू र हाम्रो यो बजार र उद्योगसँगको सम्बन्ध, यो इन्डस्ट्री र हाम्रो इन्स्टिच्युटको यति राम्रो लिङ्केज छ कि हाम्रा विद्यार्थीहरू पढाइ नै नसकिँदाखेरि उनीहरू रोजगारीमा जान सक्ने खालको अवस्था हामीले सृजना गर्न सकेका छौँ र यो प्लेसमेन्ट एकदमै राम्रो खालको प्लेसमेन्ट भएको हाम्रो यो अनुभव रहेको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई रोजगारीको ग्यारेन्टी, यो विद्यार्थी पास होस् फेल होस् रोजगारीको ग्यारेन्टी सहित हामी विद्यार्थीहरूलाई पढाउने त्यतिको हामीले हेतु राखेर अगाडि बढेका छौँ। त्यही भएर
पछिल्लो समयमा त विदेश पलायनको मार निकै देखिन्छ, यो रोक्नलाई चाहिँ के गर्नु पर्ला? प्राविधिक शिक्षाले चाहिँ विदेश पलायनलाई रोक्छ भन्छन्, यो कसरी सम्भव छ?
यो प्राविधिक शिक्षालयले विदेशमा पलायन रोक्ने भन्दा पनि प्राविधिक शिक्षा गरिसकेपछि रोजगारी सजिलैसँग रोजगारी प्राप्त गर्न सकिन्छ। विद्यार्थीमा हुनु पर्यो के त भनेर भन्दा उसँग चाहिँ अलिकति लगन हुनु पर्यो। लगन छ र सिप सिकेको छ भने देशमै बसेर रोजगारी तुरुन्तै उसले रोजगारमा जानको लागि पनि ऊ तुरुन्त जान सक्छ र रोजगारमा जाने मात्र होइन कि ऊ आफैले पनि रोजगारी सृजना गर्न सक्ने खालको अवस्था आउँछ। अब विदेशै जाने खालको विद्यार्थी, विदेशै जाने खालको मनसाय भएका कोही नागरिकहरू छन् भने पनि सिप सिकेर जानु र अदक्ष भएर जानुमा धेरै कुराको धेरै फरक पर्छ। त्यही भएर विद्यार्थीहरूले प्राविधिक शिक्षा पढिसकेपछि यो नेपालमै रोक्नुपर्छ भन्ने धारणा हामीले पनि राख्नु हुँदैन। यहाँ सिकेका सिपलाई बाहिर गएर त्यो प्रयोग गरेर फेरि बाहिरबाट सिपहरू सिकेर फेरि हाम्रो देशमा ती सिपहरू, ती कलाहरूलाई भित्र्याउन सकियो भने भोलिको भावी सन्ततिलाई पनि एकदमै राम्रो हुने अवसर मिल्छ जस्तो लाग्छ मलाई।
प्राविधिक शिक्षाले चाहिँ विदेश पलायनमा रोक लाग्छ कि लाग्दैन, यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ त? प्राविधिक शिक्षा आज मैले पढेँ भने चाहिँ यो पढेर म सिप दक्ष भइसके पछाडि त मैले यहीँ रोजगारी पाउँछु नि, तपाईँ चाहिँ यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
यो यस्तो छ, यो रोजगारीको ग्यारेन्टी छ। प्राविधिक शिक्षा अथवा व्यावसायिक, प्राविधिक र व्यावसायिक शिक्षा सिकिसकेपछि तुरुन्तै हामी यसलाई उत्पादनसँग जोडेर हामी उद्योगमा संलग्न हुन सक्छौँ, आफ्नै उद्योगहरू, उद्योग व्यवसायहरू गर्न सक्छौँ। त्यो एउटा कुरा रह्यो। र यो हुने बित्तिकै के हुन्छ भन्दा यहाँ उसले एकदमै राम्रो खालको इन्कम जेनेरेट गर्न सक्ने, रेभेन्यू जेनेरेट गर्न सक्ने चाहिँ अहिले देखिएको छ। यो जस्तै हामी कहाँ 18 महिने प्री डिप्लोमा पास गरेर गएका विद्यार्थीहरूले सुरुको स्टार्टिङ स्यालेरीमै उनीहरूले चाहिँ 20-25 हजार रुपियाँ एकदम सजिलैसँग आम्दानी गरिरहेका छन् र अर्को वर्ष नेक्स्ट इयरको एक वर्षको अनुभव लिएर अगाडि बढ्ने बित्तिकै उसको स्यालेरीहरू डबल हुने खालको त्यस्तो खालको हामीले सिनारियो देखिरहँदाखेरि अब यो विद्यार्थीहरूलाई, हामी कहाँ भएका नागरिकहरूलाई हामीले अलिकति राम्रोसँग सचेतना दिन सक्यौँ र अलिकति यो सेन्सिटाइजेसन अलि राम्रोसँग गर्न सक्यौँ भने अवश्य पनि विद्यार्थीहरू नेपालमै रोकिने खालको अवस्था छ। किनकि अवसरहरू धेरै छन्, थोरै थोरै चुनौती पनि छन्। तर विद्यार्थीहरूले चाहिँ अहिले कस्तो भन्दा यो अलिकति यो लहलैमा लागेर अलिकति केही पनि छैन यहाँ भन्ने खालको, अरू साथीहरू गयो अब म पनि जानुपर्छ भनेर अलिकति यो फेसन जस्तो भएर पनि विद्यार्थीहरू चाहिँ गएर दुःख पाइरहेको अवस्था छ। त्यो चिज त्यहाँ विदेशमा गएर गर्ने जति दुःख नेपालमा गर्ने हो भने प्राविधिक शिक्षाको मार्फतबाट, प्राविधिक शिक्षाको थ्रुबाट ऊ अगाडि बढ्ने हो भने विदेशमा भन्दा एकदमै राम्रो उत्पादनमुखी खालको कामहरू गरेर एकदम बढी विद्यार्थीहरू लाभान्वित हुन सक्छन् र विदेश जाने, विदेश पलायन हुने पनि रोक्न सकिन्छ जस्तो मलाई लाग्छ।
पछिल्लो समय के एउटा ट्रेन्ड छ भने सहरमा केन्द्रितका तपाईँहरूले कार्यक्रम गरिरहँदाखेरि सहरका चाहिँ धेरै मानिसहरू चाहिँ यहाँका अलिकति आय स्रोतमा पनि अलिकति सक्षम छन्। यहाँका छोराछोरीहरू चाहिँ पढिसके पछाडि सबै विदेश जानुहुन्छ, अस्ट्रेलिया, अमेरिका, युरोप, क्यानाडा लगायतका देशहरूमा जानुहुन्छ र ग्रामीण भेगमा चाहिँ तपाईँहरूको अलिकति कार्यक्रमहरू अलिकति नभएको, ग्रामीण भेगमा चाहिँ तपाईँहरूले अलिकति कार्यक्रम बुझाउन नसकेको, प्राविधिक शिक्षा सम्बन्धी जनचेतना अलि नपुगेको भएका कारणले अलिकति विद्यार्थी कम भएका होइनन् र यहाँ?
हजुर, यस्तो छ यो अवस्था। हजुरले सोध्नुभएको चाहिँ यो ठ्याक्क उल्टो चाहिँ छ जस्तो मलाई लागेको छ। हामीले हाम्रो कस्तो छ त अहिलेको यो सिनारियो भनेर भन्दा गाउँका मान्छेले बरु बुझेका छन् प्राविधिक शिक्षा भनेको के हो, प्राविधिक शिक्षाको महत्त्व गाउँका मान्छेले बढी बुझेका छन्। यो सहरका मान्छेले चाहिँ झन् कम बुझिरहेका छन् कि सहरका मान्छेहरू चाहिँ अहिले कस्तो भइरहेको छ यो ट्रेन्ड भन्दा विद्यार्थीहरू छिटो छिटो +2 गर्ने, अझ +2मा पनि दुःख गर्नुपर्छ भनेर साइन्सभन्दा बढी म्यानेजमेन्ट गरेर छिटो छिटो जान सकिन्छ कि भनेर म्यानेजमेन्टतिर विद्यार्थीहरू लागिरहेको र त्यो म्यानेजमेन्ट पढ्दा पढ्दै उसले आफ्नो 11-12 कक्षाको तयारी गर्ने भन्दा पनि आइएल्स र टोफलको तयारी गरेर चाहिँ विदेश जाने त्यस्तो खालको ट्रेन्ड बसिरहेको छ। बरु गाउँका मान्छेहरूले बुझेर चाहिँ गाउँका मान्छेहरू अब हाम्रो सिटिभिटीका आङ्गिक शिक्षालयहरू अहिले दूरदराजसम्म लगभग हाम्रो नेपाल अधिराज्यभरिमा हामीसँग 67वटा आङ्गिक प्राविधिक शिक्षालयहरू छन्, सिटिभिटीको आफ्नै आङ्गिक शिक्षालयहरू। ती शिक्षालयहरू लगभग धेरै पालिकाहरूमा पहुँच हाम्रो पुगिसकेको छ, ग्रामीण भेगसम्म पनि पुगिसकेको छ र सहरमा भन्दा पनि अझ गाउँमा चाहिँ यो यसको आकर्षण बढी भएको चाहिँ हामीले पाएका छौँ। त्यही भएर सहरका मान्छेहरूलाई सचेतना कम भएर होइन कि यो अलिकति यो ट्रेन्डै त्यस्तै खालको यो बिग्रिएको खालको ट्रेन्ड चाहिँ अहिले आइरहेको जस्तो मैले महसुस गरेको छु।
यस विद्यालयमा चाहिँ कुन कुन विषय अध्ययन अध्यापन गराइदिन्छ र यसका चुनौतीहरू चाहिँ के के छन्? मैले यो पढिसकेपछि पछाडि यो यो समस्या चाहिँ आउन सक्छ भन्ने चाहिँ के के छन् त तिनीहरू चाहिँ?
अब यस्तो छ, अघि नै मैले सुरुमा भन्न छुटाएँ, यो यहाँ जुन सञ्चालन भइराखेको pre diploma in automobile engineering भन्ने कार्यक्रम छ, यो कार्यक्रममा विद्यार्थीहरू, जो विद्यार्थीहरू अहिले एसईको परीक्षामा अनुत्तीर्ण हुनुभयो अथवा भनौँ एनजी विषय, एनजी लागेर कुनै कतिपय विषयमा एनजी लागेर अब मेरो भविष्य नै सकियो कि भनेर जो विद्यार्थीहरू चिन्तित भएर बसिराख्नु भएका छ, ती विद्यार्थी भाइ बहिनीहरूलाई म के कुरा यहाँ अहिले यो अन्तर्वार्ताबाट, यो अहिलेको यो कार्यक्रममा, तपाईँको कार्यक्रमबाट जानकारी गराउन चाहन्छु भन्दा, एनजी लागेका विद्यार्थीहरूले पनि pre diploma in automobile engineering विषयमा उनीहरू भर्ना भएर पढ्न सक्छन्। त्यो एनजी विषयलाई एनजीलाई अर्को यो ग्रेडमा कन्भर्ट गरेपछि मात्र पढ्न पाउने भन्ने छैन कि सबै विषयमा, सम्पूर्ण एसईका सम्पूर्ण विषयहरूमा उपस्थित भएर परीक्षा दिएर सम्पूर्णै विषयमा एनजी लागेको भए पनि यो pre diploma in automobile engineering कार्यक्रममा उनीहरू भर्ना हुन सक्छन्, पढ्न पाउँछन्। र त्यो 18 महिनाको कोर्स भनेको हाम्रो 15 महिना हाम्रो शिक्षालयमा हामी ज्ञान र सिप सिकाउँछौँ भने बाँकी 3 महिना चाहिँ हामी इन्डस्ट्रीमा लगेर उसलाई ओजेटी गराउँछौँ। त्यही भएर यो एनजी लागेका विद्यार्थीहरूको लागि पनि एकदमै सुनौलो अवसर छ।
यो एनजी भनेको चाहिँ के हो? यो धेरै अभिभावकले बुझ्न सक्नुहुन्न। तपाईँले एनजी एनजी भनिरहनु भएको छ, अभिभावकहरूले हेरिरहँदाखेरि चाहिँ यो एनजी के हो भनेर बुझ्न चाहेको खण्डमा चाहिँ के हो एनजी, बुझ्ने गरी भनिदिनुहोस् न।
यस्तो छ, यो हाम्रो एसईमा न्यूनतम यति अङ्क ल्याएपछि चाहिँ अब सी ल्याउने डी ल्याउने भन्ने जुन एउटा यो अक्षराङ्क पद्धति आइसकेपछि जुन मार्किङको स्किम त्यो चेन्ज भएको छ, त्यो अनुरूप चाहिँ अब उसले चाहिएको ग्रेड ल्याउनलाई उसको अङ्क नपुगेको कारणले गर्दाखेरि ऊ अनुत्तीर्ण भए सरह नै हो।
भनेपछि एसएलसी फेल भएका मान्छेहरूले पनि यो पढ्न पाउँछन्।
हजुर, एकदमै एसएलसी फेल, एसईई फेल भएका विद्यार्थीहरूले पनि मजासँग यो विषयमा भर्ना गरेर मजासँग 18 महिना पास गरेर भोलि रोजगारीमा एकदम सजिलैसँग जान सक्छन्।
यसका चुनौतीहरू चाहिँ के के छन् सर?
यो पढाइको सम्बन्धी चुनौती।
हो, यो पढिसके पछाडि यहाँ पनि समस्या होला, यहाँका यो पढिसके पछाडि यो सब्जेक्ट लिइसके पछाडि पनि ठुला चुनौतीहरू त आउला नि त यो विषय पढिसके पछाडि।
अब प्राविधिक शिक्षा भनेको अलिकति खर्चिलो खालको शिक्षा हो। यसमा खर्च अलिकति बढी लाग्छ, साधारण शिक्षाभन्दा अलिक बढी खर्च लाग्छ, किनकि यसको लागि विभिन्न इक्विपमेन्टहरू, विभिन्न टुल्स मेटेरियलहरू अलिक बढी खपत हुने, खर्च हुने कारणले गर्दाखेरि यो अलिक बढी खर्चिलो हुन्छ। तर यो नेपाल सरकारले र नेपाल सरकारको अहिले जुन यो शिक्षाको नीतिमा अब यो प्राविधिक शिक्षालाई चाहिँ अलिकति प्रोत्साहन दिएर अलिक अगाडि बढाउनुपर्छ भन्ने, रोजगारमुखी खालको शिक्षाहरू अगाडि ल्याउनुपर्छ भन्ने जुन एउटा यो त्यस्तो खालको जुन एउटा डिरेक्सन देखिएको छ, त्यसले गर्दाखेरि हामीलाई त्यस्ता खालका केही चुनौतीहरू छैनन्। अहिले अब बजेट हामीसँग पर्याप्त बजेट नेपाल सरकारले निकासा गर्ने गरेको कारणले गर्दाखेरि गुणस्तरमा केही पनि हामी कमी गर्दैनौँ। तर नयाँ शिक्षालयहरूलाई, नयाँ स्कुलहरूलाई चाहिँ अलिकति के गाह्रो छ भन्दा यो प्राविधिक शिक्षालय खोल्ने भनेर प्राविधिक शिक्षामा जाने, तर पछि गएर चाहिँ यो खर्चिलो भएको कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्न नसक्ने खालको अवस्थाहरू देखिएको छ। हामी कहाँ चाहिँ के छ त भनेर भन्दा एकदम न्यून शुल्कमा विद्यार्थीहरूले प्री डिप्लोमा पढ्नको लागि 18 महिनाको जम्मा 13,000 रुपियाँ, 13,000 रुपियाँ उसले तिरिसकेपछि सम्पूर्ण 18 महिनाको पुरै फी त्यहाँ कन्ज्युम भइसकेको हुन्छ, उसले अरू थप केही पनि तिर्नु पर्दैन। र त्यसबाहेक हाम्रो जुन डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ छ, जुन पढेर पछि ओभरसियर भइन्छ, अटोमोबाइलको ओभरसियर भइन्छ, त्यो विषय पढ्नको लागि जम्मा 3 वर्षको 60,700 रुपियाँ तिर्दाखेरि उसको पुरै 3 वर्षकै कोर्स कम्प्लिसन हुन्छ। त्यही भएर सबभन्दा मेन च्यालेन्ज भनेको प्राविधिक शिक्षामा यो टुल्स, इक्विपमेन्ट र यो हाम्रो वर्कसपहरूलाई अपडेट गर्दै लाने हो। र जुन हाम्रो शिक्षालयमा एकदमै अपडेटेड ल्याबहरू छ र भोलि गएर नयाँ प्रविधि, नयाँ टेक्नोलोजी आएको खण्डमा पनि हामी त्यो चिजहरूलाई हाम्रो शिक्षालयमा इन्कर्पोरेट गर्नको लागि हामी एकदमै सक्षम छौँ।
पनौती प्राविधिक शिक्षालयलाई चाहिँ एउटा नतिजामुखी र आकर्षणको केन्द्र बनाउन चाहिँ के के योजनाहरू रहेका छन्, अब तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यस्तो छ, यो अहिले कस्तो छ भन्दा यो अटोमोबाइल मात्र होइन कि जुनसुकै टेक्निकल फिल्ड भनौँ न, जुनसुकै टेक्निकल फिल्ड पनि अलिकति यो फास्ट ग्रोइङ हुन्छ, फास्ट चेन्जिङ हुन्छ। यो फास्ट ग्रो गर्ने र फास्ट चेन्ज गर्ने जुन टेक्निकल एजुकेसन छ, यस्तो खालको टेक्निकल एजुकेसनमा चाहिँ हाम्रो करिकुलम एकतिर हुन्छ अनि मार्केटको डिमान्ड अर्कोतिर भइराखेको खालको अवस्थाहरू आउने खालका चुनौतीहरू हुन सक्छन्। ती सबै चुनौतीहरूलाई कोप गर्नको लागि हामीले कस्तो खालको योजनाहरू बनाइरहेछौँ भन्दा कुनै पनि नयाँ टेक्नोलोजी आइसकेपछि त्यो नयाँ टेक्नोलोजी केही गरी हाम्रो पाठ्यक्रममा छैन भने पनि बजारको माग अनुसार हामीले बजारका एक्सपर्टहरूसँग सरसल्लाह गरेर चाहिँ त्यो बजारलाई चाहिने खालको विद्यार्थी उत्पादन गर्नको लागि चाहिँ कसरी विद्यार्थीहरू उत्पादन गर्न सकिन्छ र कसरी उनीहरूलाई चाहिँ ती कुराहरूको पनि सिप दिन सकिन्छ भन्ने कुरामा एकदमै हामी तीव्र रूपमा त्यो योजनामा हामी अगाडि बढेका छौँ र अहिलेसम्म हामी त्यो योजनामा सफल पनि भइरहेछौँ जस्तो लाग्छ। बजारमा पनौती प्राविधिक शिक्षालयको विद्यार्थी भनेपछि अटोमोबाइल इन्डस्ट्रीमा एकदमै डिमान्ड भएको र चाम भएको हामीले पाएका छौँ। त्यो हाम्रो लागि एकदमै ठुलो अवसर र ठुलो सफलता हो जस्तो मलाई लाग्छ।
अन्त्यमा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? पनौती प्राविधिक शिक्षालयको प्रमुख हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त अन्तमा हेरेर बस्नु भएकाहरूलाई चाहिँ?
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो एसईई दिएर अहिले यो उच्च शिक्षा अध्ययन गर्नको लागि अन्यलमा हुनुहुन्छ, सम्पूर्ण अभिभावकज्यूहरू र अरू विद्यार्थीहरू जो अब निकट भविष्यमा अब एसईई दिएर उच्च शिक्षामा लाग्नुहुन्छ, सम्पूर्णलाई म के भन्न चाहन्छु भन्दा साधारण शिक्षाभन्दा प्राविधिक शिक्षा भनेको एकदमै रोजगार उन्मुख हुन्छ, रोजगारमुखी हुन्छ। स्वरोजगार भएर आफैले पनि रोजगार सृजना गर्न सकिने विषय भनेकै प्राविधिक शिक्षा हो। त्यही भएर हाम्रो सिटिइभिटीका आङ्गिक शिक्षालयहरू 67वटा आङ्गिक शिक्षालयहरूमा विभिन्न खालको इन्जिनियरिङ, स्वास्थ्य, कृषिका कार्यक्रमहरू अहिले सञ्चालनमा रहेका छन्। भर्ना खुलिसकेको छ। श्रावण 11 गतेसम्म मात्र भर्ना यो हाम्रो फारम भर्नको लागि समय रहेको छ, जुन हामी अनलाइन घरमै बसेर पनि फारम भर्न सक्ने खालको अहिले सुविधा हामीले दिएका छौँ। यी सबै यो स्वास्थ्य भयो, इन्जिनियरिङ, कृषि यस्ता विषयहरू भनेको भोलि गएर कुनै पनि विद्यार्थीको भविष्य उज्जवल गर्नको लागि चाहिँ एकदमै चाहिने खालका प्राविधिक विषयहरू हुन्। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भन्दा अलिकति प्राविधिक शिक्षा लिइसकेपछि विद्यार्थीहरू यो रोजगार नहुने भएर बस्नुपर्ने खालको अवस्था हुँदैन। तुरुन्त हामी यो 18 महिने 3 वर्षे कार्यक्रमहरू पढेर चाहिँ रोजगारमा हामी जान सक्छौँ। त्यो कारणले गर्दा सम्पूर्णलाई म अन्तमा के कुरा निवेदन गर्न चाहन्छु भन्दा आफ्ना बाबु नानीहरूको उज्जवल भविष्यको लागि नेपालमै राखेर अलिकति उनीहरूले केही गरोस् भन्ने हजुरहरूको चाहना छ, आफ्नो चाहना छ भने चाहिँ अवश्य पनि सिटिइभिटीका शिक्षालयहरूमा यस्ता खालका हाम्रो जुन प्राविधिक विषयहरू छन् ती प्राविधिक विषयहरूमा भर्ना गराएर आफ्नो बच्चाको भविष्य चाहिँ सुनिश्चित गर्नुहोला भन्ने कुरा म सम्पूर्णमा यसै कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु।
व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
आफ्नो कुराहरू र शिक्षालयको बारेमा भन्ने अवसर दिनुभयो अरविन्दजीलाई पनि मेरो तर्फबाट र शिक्षालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।